मसीह। यहाँहरू सबैले मलाई सुन्दै हुनुहुन्छ होला। यदि सुन्दै हुनुहुन्छ भने यसो तपाईँको थम्स अप देखाउन। विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यो मौका फेरि पनि उहाँले मलाई दिनुभएको छ। अनि सम्पूर्ण हेब्रोन कम्युनिटी, एल बेथेल लगायतका सम्पूर्ण हाम्रा मण्डलीका अग्रजहरू, सम्पूर्ण प्रभुका जनहरूलाई म धन्यवाद दिन चाहन्छु कि यो मौका तपाईँले मलाई दिनुभएको छ। र विशेष गरेर आजको यो टेलियोस डेभलपमेन्टमा संसारभरिबाट जोडिनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई म स्वागत गर्न चाहन्छु। र वचनको लागि प्रार्थना भइसकेको छ अनि धन्यवाद तपाईँहरूले मेरो लागि यो हप्ताभरि प्रार्थना गर्नुभएको छ। विशेष गरेर म पर्सनल्ली हाम्रो जोल दाजुलाई धन्यवाद दिन चाहन्छु कि उहाँले आजको म्यासेजको निम्ति उहाँले मलाई आग्रह गर्नुभयो अनि मैले पनि हुन्छ भने। र मैले धेरै समयहरूमा धेरैपल्ट तपाईँहरूको बिचमा परमेश्वरको वचन बोलिसकेको छु। र आज पनि एउटा महत्त्वपूर्ण विषयमा परमेश्वरको वचनलाई हेर्न हामी गइरहेका छौँ। र मलाई थाहा छ तपाईँले धेरैपल्ट तपाईँको अगुवाहरूबाट यो विषयमा परमेश्वरको वचन सुन्नुभएको छ। तर म के विश्वास गर्छु भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ हामी जति घोषणा गर्छौँ त्यति नै परमेश्वरको वचन चाहिँ अझ स्पष्ट हुँदै जान्छ, अझ क्लियर हुँदै जान्छ। प्रकाश यस्तो कुरा हो जो चाहिँ हामी जति बोल्छौँ, जति हामी घोषणा गर्छौँ, त्यो चाहिँ अझै उजागर हुँदै जाने कुरा हो भन्ने म विश्वास गर्छु। अनि हामीले परमेश्वरको वचन, हामीले वचनको सत्यतालाई हामीले घोषणा गर्न छाड्नु हुँदैन। चाहे हाम्रो जीवनमा जस्तो सुकै परिस्थितिहरू किन नहोस्, वचनको सत्यता घोषणा गर्नु त्यति सजिलो छैन। हामीले कतिपल्ट मूल्य चुकाउनु पर्ने हुन्छ र कतिवटा कुराहरू हामीले आफ्नो प्राणलाई दाउमा राख्नुपर्ने हुन्छ। तर प्रेरितहरूले आफ्नो प्राणको परवाह नगरिकन उनीहरूले परमेश्वरको वचनको सत्यता, सुसमाचारको सत्यता उनीहरूले घोषणा गरे। उनीहरूले कम्प्रोमाइज गरेनन्। उनीहरूको जीवनमा पनि विभिन्न प्रकारको परिस्थितिहरू आयो, सतावटहरू आयो र उनीहरूले विभिन्न प्रकारको अवरोधहरूको सामना गर्नु पर्यो। तर उनीहरूले कन्टिन्युसली उनीहरूलाई दिएको जिम्मेवारी कि परमेश्वरको वचनको सत्यता घोषणा गर्नु र परमेश्वरको वचनको सत्यतामा परमेश्वरको ख्रीष्ट येशूको देहलाई निर्माण गर्ने कार्यलाई उनीहरूले कुनै पनि कुरासँग कम्प्रोमाइज गरेनन्। यसकारण मलाई थाहा छ तपाईँले धेरैपल्ट यो विषयमा परमेश्वरको वचन सुन्नुभएको छ। धेरै नौलो विषय त होइन, तर साह्रै महत्त्वपूर्ण विषय हो भन्ने म विश्वास गर्छु। र आज हामी विशेष गरेर धेरै लामो समयदेखि हामीले रिफर्मेसनको कुरा गरिराखेको छौँ अनि यो जरुरी कुरा पनि हो अनि परमेश्वरले गर्दै गर्नुभएको कार्य पनि हो यो। अनि हामी त्यो एउटा पुनर्स्थापनाको एउटा समयहरूबाट भएर गइराखेको छौँ, पुनर्सुधारको एउटा समयहरूबाट भएर गइराखेको छौँ। परमेश्वरले विश्वव्यापी मण्डलीमा के गर्दै हुनुहुन्छ अनि उहाँले आफ्नो मण्डलीमा त्यो पुनर्स्थापनाको कार्य गरिराख्नु भएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले हामीलाई त्यो मण्डली पुनर्स्थापनाको एउटा भाग हुनलाई परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो, परमेश्वरले तपाईँ र मलाई समेट्नु भयो। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यो रेभोल्युसन को विषयमा चाहिँ कसैले 2010मा मेरो निम्ति, मेरो जीवनको निम्ति उहाँले प्रोफेसाइ गर्नुभएको थियो। अनि जुन म्यासेज तपाईँको बिचमा म बोल्दैछु अनि यो म्यासेजको विषयमा चाहिँ 2010मा नै एकजना प्रभुको जनले, प्रभुको दासले प्रोफेसाइ गरेको कुरा हो। अनि र म तपाईँको बिचमा यो कुरा बोल्दै गर्दाखेरि चाहिँ म साहसको साथमा बोल्न सक्छु, किनभने परमेश्वरबाट मैले कन्फर्मेसन पाएको विषय हो यो चाहिँ। किनभने प्रभुको दासले त्यो बेलामा मेरो विषयमा मेरो निम्ति अगमबानी गर्दै गर्दाखेरि चाहिँ उहाँले स्पष्ट रीतिले यो विषयको सन्दर्भमा परमेश्वर बोल्नु भएको थियो। अनि परमेश्वरले स्पष्ट रीतिले परमेश्वरले मलाई भन्नुभएको थियो, म तँलाई सिकाउँछु भनिकन। सो म एकदमै कन्फिडेन्टको साथमा अनि एकदमै विश्वासले भरिएर म यो कुरा तपाईँको बिचमा बोल्दैछु। र आजको विषय वस्तु चाहिँ डेभिडिक टेबरनेकलको विषयमा छ, दाउदको तम्बुको विषयमा, जसलाई टेबरनेकल अफ डेभिड पनि भनेर भनिन्छ, डेभिडिक टेबरनेकल पनि भनिन्छ। हामीले हाम्रो भाषामा भन्नु पर्दाखेरि चाहिँ दाउदको वासस्थान अथवा दाउदको तम्बु भनेर भन्न सकिन्छ। यो विषयमा मैले अघि नै भने, मैले 2010 सालमा नै अगमबानीको रूपमा पाएको विषय हो। अनि मैले त्यस पछाडि यो विषयमा परमेश्वरले धेरै मलाई अध्ययन गर्ने मौका परमेश्वरले दिनुभयो। मैले त्यो समयहरूमा त्यस पछाडिको समय लगभग 15 वर्ष समय बितेछ, होइन? 2010 भनेपछि झन्डै झन्डै 15 वर्ष समय बितेछ। अनि यो 15 वर्षको दौरानमा परमेश्वरले मलाई थुप्रै अवस्थाहरूबाट भएर लानुभयो। अनि यो विषयमा थुप्रै अनुभवहरूबाट परमेश्वरले भएर लानुभयो। अनि परमेश्वरले थुप्रै कुराहरू परमेश्वरले सिक्नलाई परमेश्वरले दिनुभयो। अनि जो आज तपाईँको बिचमा म तपाईँको बिचमा राख्दैछु। अनि मलाई थाहा छ तपाईँले दाउदको तम्बुको विषयमा धेरैपल्ट तपाईँले आफ्ना अगुवाहरूबाट सुन्नुभएको छ। यो टेलियोस डेभलपमेन्टमा पनि तपाईँले धेरैपल्ट प्रभुका जनहरूले डेभिडिक टेबरनेकलको विषयमा बोल्नुभएको म आफैले पनि सुनेको छु अनि तपाईँले पनि सुन्नुभएको छ। अनि मलाई थाहा छ तपाईँहरूमध्ये धेरैजनाको लागि यो विषय नौलो विषय चाहिँ होइन। तर आज फेरि पनि हामी डेभिडिक टेबरनेकलको विषयमा हामी सुन्दैछौँ, किनभने परमेश्वरले बाइबलमा डेभिडिक टेबरनेकलको विषयमा परमेश्वर बोल्नु भएको छ। परमेश्वरले स्पष्ट रीतिले परमेश्वरले डेभिडिक टेबरनेकलको विषयमा परमेश्वर बोल्नु भएको कारणले गर्दाखेरि कसरी परमेश्वरले यो इन्डेजहरूमा परमेश्वरले त्यो दाउदको त्यो भत्किएको तम्बुलाई फेरि पनि पुनर्स्थापना गर्ने कार्य गरिराख्नु भएको छ। हामी त्यो समयहरूमा हामी जिरहेका छौँ। यस कारणले आमोसको पुस्तक 9 अध्यायको 11 देखि 12 पदमा हामीले हेऱ्यौँ भने चाहिँ जहाँ चाहिँ परमेश्वरले यसरी भन्नुभएको छ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जातिहरूलाई अधिकार गर्न सकुन्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। अनि यही अगमबानीको वचनलाई यहाँनिर प्रेरितको पुस्तक 15 अध्यायमा पनि यहाँनिर कोट गरिएको छ, हैन? प्रेरितहरूले यो अगमबानीको वचनलाई कोट गरेका छन्। प्रभुको वचनले भन्छ 16 पदमा कि त्यसपछि अथवा यी कुराहरू पछि म फर्किनेछु अनि दाउदको वासस्थानलाई म फेरि बनाउनेछु र त्यसका भग्नावशेषहरूलाई म फेरि बनाइदिनेछु। अनि यहाँनिर प्रभुले भन्नुभएको छ, त्यसलाई खडा गर्नेछु र बाँकी रहेका मानिसहरूलाई परमप्रभुलाई खोज्न सकुन् र सबै जातिहरूले पनि जुन जातिहरू मेरो नाउँद्वारा बोलाइएका छन्। अनि यही कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, जो पृथ्वीको आरम्भदेखि जानिएका छन् भनिकन प्रेरितको पुस्तक 15 अध्यायमा पनि यही कुरा चाहिँ कोट गरिएको छ। यसर्थ परमेश्वर आफैले नै पुरानो करार र नयाँ करार दुवै खण्डहरूमा दाउदको तम्बुको विषयमा बोल्नु भएको कारणले हामी यो जान्न सक्छौँ कि दाउदको तम्बु चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा। दाउदको तम्बुको विषयमा जान्नुभन्दा अगाडि हामीले यसको पृष्ठभूमिलाई जान्न अलिकति महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। अलिकति हामी ऐतिहासिक पृष्ठभूमिलाई हेर्न आवश्यकता छ। थाहा छ करिब 1500 ईसा पूर्वतिर परमेश्वरले मोशालाई आफ्नो मानिसहरूसँग रहन, तिनीहरूसँग सङ्गति गर्न, तिनीहरूसँग हिँडडुल गर्न, तिनीहरूलाई अगुवाई गर्न र मार्गनिर्देशन गर्न परमेश्वरले मोशालाई उहाँको निम्ति एउटा पवित्र स्थान बनाउन उहाँले आज्ञा गर्नुभयो। र परमेश्वरले नै तपाईँले मैले हेऱ्यौँ भने प्रस्थानको पुस्तक 25 अध्यायको 8 र 9 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले नै मोशालाई पवित्र स्थानको निम्ति सम्पूर्ण नक्सा, त्यसको ढाँचा र त्यसका सबै डिजाइनहरू परमेश्वरले दिनुभएको छ। अनि हामीले हेऱ्यौँ भने हामीले के थाहा पाउँछौँ भन्दाखेरि जब हामी प्रस्थानको पुस्तक हामी 40 अध्यायमा हामी आइपुग्दछौँ भन्ने चाहिँ मोशाले पर्वतमा परमप्रभुले देखाउनु भएको नक्सा अनुसार उनले परमप्रभुको निम्ति एउटा पवित्र स्थान बनाउने काम गरे। अनि जब मोशाले परमप्रभुको त्यस पवित्र स्थानलाई जब निर्माण गर्ने कार्य उसले पुरा गरे अनि पवित्र स्थानलाई जब उसले खडा गरे, त्यस पछाडि परमप्रभुमा समर्पण गर्ने कार्य गरेका छन्। अनि हामी देख्छौँ जब हामीले प्रस्थानको पुस्तक जब 40 अध्यायमा हामी आइपुग्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरले त्यो पवित्र स्थानमा परमेश्वरले आफ्नो उपस्थिति दिनुभएको छ। पवित्र स्थानलाई परमेश्वरको महिमाको बादलले ढाकेको छ अनि परमप्रभुले त्यो पवित्र स्थानलाई परमेश्वरले के गर्नुभएको छ, ग्रहण गर्नुभएको छ। अनि परमेश्वरको उपस्थिति त्यो पवित्र स्थानमा आएको छ। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ, तर हामी पछि गएर हामी के देख्छौँ भन्दाखेरि चाहिँ जब उजाड स्थानको यात्रा पश्चात जब मोशाको मृत्यु भयो अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहोशूको नेतृत्वमा इस्राएलीहरू प्रतिज्ञाको देशमा उनीहरू प्रवेश गरे। अनि प्रतिज्ञाको देशमा प्रवेश गरिसके पछाडि जब तपाईँहरू मैले यहोशूको पुस्तक जब हामीले 18 अध्यायमा जब हामी आइपुग्दछौँ, उनीहरूले पवित्र स्थानलाई, परमप्रभुको पवित्र स्थानलाई चाहिँ उनीहरूले चाहिँ सिलोहमा उनीहरूले चाहिँ स्थापित गरेका छन्। अलिकति हामी मोशाको तम्बुको कुरा, सबैभन्दा पहिले अलिकति मोशाको तम्बुको कुरा हामी गरौँ। परमेश्वरको वचनमा लेखिएको छ हिब्रूको पुस्तक 9 अध्याय अनुसार 8 अध्यायको 5 पद अनि त्यसै गरी 9 अध्यायको 10 पद अनुसार हामी के कुरा थाहा पाउँछौँ भन्ने चाहिँ मोशाले परमप्रभुको निम्ति बनाएको त्यो पवित्र स्थान चाहिँ त्यो चाहिँ स्वर्गीय पवित्र स्थानको एउटा प्रतिछाया थियो, एउटा नक्कल थियो। हिब्रूको पुस्तक 9 अध्यायको 10 पदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ आफैमा वास्तवमा भन्ने हो भने चाहिँ यो आफैमा चाहिँ के थिएन भन्दाखेरि चाहिँ एउटा पूर्ण थिएन, तर यो चाहिँ एउटा कस्तो थियो भन्दाखेरि चाहिँ भविष्यमा पृथ्वीमा प्रकट हुन गइरहेको एउटा उत्तम वासस्थानको एउटा छाया जस्तो थियो, एउटा प्रोटोटाइप थियो, हैन, जो चाहिँ सुधारको समय नआउन्जेलसम्म, हिब्रूको पुस्तक 9 अध्यायको 10 पदले भन्छ, सुधारको समय नआउन्जेलसम्म चाहिँ एउटा अस्थायी रूपमा हैन परमेश्वरले एउटा पवित्र स्थान बनाउनको निम्ति परमेश्वरले मोशालाई परमेश्वरले आज्ञा गर्नुभयो। यहाँनिर परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ, यो चाहिँ केवल सुधारको समय नआउन्जेलसम्म परमेश्वरले जुन भविष्यमा परमेश्वरले उत्तम एउटा वासस्थानको परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यो उत्तम वासस्थानको एउटा प्रतिछाया मात्रै थियो। परमेश्वरले अझै परमेश्वरले भविष्यमा परमेश्वरले अझै परमेश्वरले उत्तम वासस्थान परमेश्वरले राख्नु भएको थियो। अनि त्यो परमेश्वरले अझ ग्रेटर, जसलाई ग्रेटर रेभलेसन, ग्रेटर ट्रान्सफर्मेसन को कुरा परमेश्वरले भविष्यमा परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले सबैभन्दा पहिले परमेश्वरले मोशालाई त्यो कुराको जग बसाल्नको निम्ति परमेश्वरले त्यो अनुसारको एउटा छायाको रूपमा एउटा पवित्र वासस्थान बनाउनको निम्ति परमेश्वरले मोशालाई के गर्नुभयो भने जसद्वारा चाहिँ परमेश्वर मानिसहरूसँग बास गर्न सक्नुहुन्थ्यो, सङ्गति गर्न सक्नुहुन्थ्यो, परमेश्वर तिनीहरूसँग हेरडुल गर्न सक्नुहुन्थ्यो र तिनीहरूलाई अगुवाई र मार्ग निर्देशन गर्न सक्नुहुन्थ्यो। अनि उहाँले 40 वर्षको उजाड स्थानको समयमा हामीले हेऱ्यौँ भने चाहिँ 40 वर्षभरि परमेश्वरले के गर्नुभएको छ, परमेश्वरले त्यसरी आफ्नो उपस्थिति दिनुभएको छ र उहाँले आफ्नो मानिसहरूलाई उहाँले अगुवाई र उहाँले मार्ग निर्देशन गर्ने काम गर्नुभएको छ। परमेश्वरले अनि मैले अघि नै भने यो चाहिँ के थियो भन्दाखेरि चाहिँ भविष्यमा प्रकट हुन गइरहेको त्यो अझै महान प्रकाशको एउटा महान एउटा परिवर्तनको एउटा महान एउटा कस्तो भन्दाखेरि प्रकटीकरणको एउटा सुरुवात मात्रै थियो। अनि मैले अघि नै भने, जब उनीहरूले उजाड स्थानको यात्रा जब पुरा गरे अनि पहिलो पुस्ता जब बितेर गयो, अनि त्यस पछाडि मोशाको जब नेतृत्व, जब इजरायलीहरू मोशाको नेतृत्वमा आए, अनि त्यस पछाडि उनीहरू चाहिँ उजाड स्थानको यात्रा पछाडि उनीहरू कनान देशभित्र प्रवेश गरे। उनीहरूले प्रतिज्ञाको देशलाई उनीहरूले जब प्रतिज्ञाको देशभित्र उनीहरू प्रवेश गरे, अनि त्यस पछाडि परमप्रभुको करारको सन्दुकलाई चाहिँ उनीहरूले सिलोहमा स्थापित गरे। तपाईँले यो कुरा तपाईँले के अरे हितोपदेश, तपाईँले यहोशूको पुस्तक तपाईँले 18 अध्यायको 1 पदमा पाउनुहुन्छ। अनि हामीले बाइबल इतिहासबाट के कुरा थाहा पाउँछौँ भन्दाखेरि चाहिँ सिलोहमा चाहिँ परमप्रभुको करारको सन्दुक चाहिँ लगभग लगभग 350 वर्षभन्दा ज्यादा सिलोहमा परमप्रभुको करारको सन्दुक रहेको हामी पाउँछौँ। झन्डै झन्डै 369 वर्षसम्म चाहिँ त्यहाँनिर सिलोहमा परमप्रभुको करारको सन्दुक रहेको हामी देख्छौँ। अनि हामी के देख्छौँ भन्दाखेरि तर हामी सिलोहमा यति लामो समयसम्म हामी देख्छौँ परमप्रभुको वासस्थान, परमप्रभुको करारको सन्दुक रहेको छ। अनि हामी त्यहाँनिर देख्छौँ के छ भन्दाखेरि त्यहाँनिर पुस्ताहरू बितेको छन्। त्यहाँनिर हामी देख्छौँ धेरैवटा इजरायलमा राजा, न्यायकर्ताहरू पछाडि राजाहरूको शासन सुरु भएको छ, त्यहाँनिर पुस्ताहरू बितेर गएको छ। अनि हामी देख्छौँ तबसम्म परमप्रभुको वासस्थान चाहिँ सिलोहमा रहन्छ अनि परमप्रभुको करारको सन्दुक चाहिँ सिलोहमा रहन्छ। तर हामी देख्छौँ एउटा त्यस पछाडि एउटा लगभग लगभग 350 वर्षको एउटा समय जब पुरा हुन्छ, अनि त्यस पछाडि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले इजरायलमा एउटा नयाँ परमेश्वरले एउटा सिफ्टिङलाई परमेश्वरले ल्याउनुहुन्छ। लिडरसिप त्यहाँनिर हामी देख्छौँ त्यहाँनिर लिडरसिप चेन्ज हुन्छ, त्यहाँनिर लिडरसिप सिस्टमहरू त्यहाँनिर चेन्ज हुन्छ। त्यहाँनिर एउटा यस्तो प्रकारको एउटा जेनेरेसनल एउटा सिफ्टिङको एउटा समय आउँछ, अनि लिडरसिप सिफ्टिङको समय आउँछ। यस्तो प्रकारको एउटा स्पिरिचुअल एउटा सिफ्टिङको एउटा समय एउटा परमेश्वरले इजरायलमा परमेश्वरले ल्याउनुहुन्छ। अनि त्यस पछाडि हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो समयहरूमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ अनि सिलोहमा परमप्रभुको मन्दिरमा मन्दिरको सेवा गर्ने पुजारीहरू भ्रष्ट भएर गएका हुन्छन्। त्यो बेलामा हामी देख्छौँ मन्दिर के अरे त्यहाँनिर परमेश्वरको मानिसहरूको हृदय भ्रष्ट भएर गएको हुन्छ। तिनीहरूले मन्दिरलाई उनीहरूले अपवित्र तुल्याउँछन्। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूले परमप्रभुको सेवा गर्न छोडेर उनीहरू चाहिँ विभिन्न बाल देवता र असेरा देवीहरूको अनि उनीहरूले सेवा र आराधना गर्न सुरु गर्छन्। अनि हामी जब हामीले सामुएलको जब समय सुरु हुन्छ, सामुएलको समयमा हामी आइपुग्दै गर्दाखेरि चाहिँ हामी देख्छौँ सामुएल पहिलो सामुएलमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ इजरायलबाट परमप्रभुको महिमा हराएर जान्छ। इजरायलमा परमप्रभुको महिमा हराएर गए पछाडि इजरायलमा यस्तो प्रकारको एउटा इकाबोधको एउटा समय सुरु हुन्छ। अनि हामी के देख्छौँ भन्दाखेरि त्यही समयहरूमा हामी देख्छौँ जब हामीले पहिलो सामुएलको पुस्तक जब 1 अध्यायमा हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यही समयमा चाहिँ पलिस्तीहरूले त्यस पछाडि इजरायलीहरूलाई आक्रमण गर्छन् र परमप्रभुको करारको सन्दुकलाई उनीहरूले कब्जा गरेर उनीहरूले आफ्नो सहर उनीहरूले अश्दोदमा लगेर राख्छन्। तर जब हामीले पहिलो सामुएल 5 अध्यायमा जब हामी आइपुग्छौँ, त्यस पछाडि उनीहरूले परमप्रभुको करारको सन्दुकलाई चाहिँ उनीहरूले आफ्नो सहर उनीहरूले अश्दोदमा लगेर उनीहरूको आफ्नो देवताको मन्दिरको छेउमा, देवताको मूर्तिको छेउमा उनीहरूले राख्छन्। तर हामी के देख्छौँ भन्दाखेरि परमप्रभुको क्रोध परमेश्वर पलिस्तीहरूको विरुद्धमा तिनीहरूको परमप्रभुको क्रोध देखिन्छ। परमप्रभुले अश्दोदमा र त्यहाँका गातका मानिसहरू र एक्रोनका मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ र त्यसका तिनीहरूका देवी देवताहरूलाई परमेश्वरले प्रहार गर्नुहुन्छ, हैन? परमेश्वरले अन्धकारको राज्य सबै शासकहरूलाई परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले प्रहार गर्नुहुन्छ। अनि परमप्रभुको उपस्थितिको कारणले गर्दा, परमप्रभुको करारको सन्दुकको कारणले गर्दा परमप्रभु तिनीहरू हामी के देख्छौँ भन्दाखेरि तिनीहरूको सहरमा ठुलो एउटा उत्पन्न हुन्छ। उनीहरूले परमप्रभुको करारलाई अब उनीहरूले आफूसँग राख्न नसक्ने कुरा जब उनीहरूले चाल पाउँछन्, अनि त्यस पछाडि उनीहरूले सल्लाह गरिकन जब पहिलो सामुएल जब 6 अध्यायमा हामी आउँछन्, तब पलिस्तीहरूले परमप्रभुको करारको सन्दुकलाई उनीहरूले फिर्ता गरिदिन्छन्। अनि त्यस पछाडि उनीहरूले परमप्रभुको करारको सन्दुक फिर्ता गर्नुभन्दा अगाडि परमेश्वरको वचनमा लेखेको छ, लगभग 7 महिनासम्म चाहिँ परमप्रभुको करारको सन्दुक चाहिँ पलिस्तीहरूको सहरमा रहन्छ। अनि यो 7 के अरे महिनाको एउटा समय अवधिमा म तपाईँलाई बताउन सक्छु, पलिस्तीहरूको सहर चाहिँ उलट पुलट हुन्छ, परमप्रभुको भय तिनीहरूमा उत्पन्न हुन्छ, तिनीहरूमा यत्रो ठुलो त्रास उनीहरूमा उत्पन्न हुन्छ, किनभने परमप्रभुको क्रोध तिनीहरूमा दन्किएको हुन्छ, परमप्रभुले तिनीहरूलाई भएको हुन्छ, तिनीहरूका परमप्रभुले प्रहार गर्नुभएको हुन्छ। परमप्रभुको सन्दुकलाई उनीहरूले आफूसँग नसक्ने जब उनीहरूले देखे, त्यस पछाडि परमप्रभु करारको सन्दुकलाई उनीहरूले फर्काइदिएको छ। अनि जब उनीहरूले परमप्रभुको करारको सन्दुकलाई उनीहरूले फर्काए, त्यसका थुप्रै त्यहाँनिर त्यसभित्र थुप्रै घटनाहरू छ, तर म अलिकति छिट्टै अगाडि बढ्दैछु, किनभने म तपाईँलाई पृष्ठभूमि मात्र बताउँदैछु, किनभने मुख्य विषयवस्तु चाहिँ अझै महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि म पृष्ठभूमिलाई मात्र बताउँदैछु अनि मुख्य मुख्य घटनाहरू मात्रै म तपाईँलाई बताउँदैछु। अनि जब पलिस्तीहरूले परमप्रभुको करारको सन्दुकलाई उनीहरूले फर्काइदिए, त्यस पछाडि हामी देख्छौँ कि इजरायलीहरूले परमप्रभुको करारको सन्दुकलाई चाहिँ उनीहरूले अबिनादाबको घरमा लगेर हामी देख्छौँ उनीहरूले राखेका छन्। अनि हामी देख्छौँ जब हामीले पहिलो सामुएल 6 अध्यायको 19 देखि हामीले हेऱ्यौँ भने चाहिँ हामी यो कुरा हामी पाउँछ। अनि अबिनादाबको घरमा परमप्रभुको करारको सन्दुक लगभग लगभग 20 वर्षसम्म रहेको इतिहासबाट हामी थाहा पाउँछौँ। एउटा लामो एउटा समय एउटा त्यहाँनिर बित्छ परमप्रभुको करारको सन्दुक हैन अबिनादाबको घरमा, किनभने अबिनादाब आफै पनि एउटा लेबीको एउटा वंशबाट, एउटा कुलबाट थिए। अनि त्यस पछाडि अबिनादाबको छोरालाई उनले त्यहाँनिर के गरे, इजरायलीहरू तिनीहरूले परमप्रभुको मन्दिरको सेवा अथवा के अरे सन्दुकको सेवा गर्नको लागि नियुक्त गरेको हामी पाउँछौँ। अनि त्यहाँनिर लगभग 20 वर्षसम्म परमप्रभुको करारको सन्दुक चाहिँ अबिनादाबको घरमा रहेको हामी पाउँछौँ। अनि त्यस पछाडि हामी देख्छौँ, त्यस पछाडि के देख्छौँ भन्दाखेरि जब फेरि पनि इजरायलमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा यस्तो प्रकारको एउटा सिफ्टिङ आउँछ, यस्तो प्रकारको एउटा ट्रान्जिसनिङको एउटा पिरियड आउँछ। अनि यो ट्रान्जिसनिङको एउटा पिरियडभित्र चाहिँ एउटा लिडरसिप चेन्ज हुन्छ। के छ भन्दाखेरि बिस्तारै अब साउलको नेतृत्वबाट अब इजरायलीहरू चाहिँ अब दाउदको नेतृत्वमा आउँदै गरेको हुन्छ। चाहिँ जब इजरायलको जब नेतृत्वमा आउँदै गर्दा के अरे नेतृत्वमा आउँदछन्, अनि त्यस पछाडि चाहिँ हामी देख्छौँ परमप्रभुको सन्दुकलाई उनले यरूशलेममा ल्याउने उनले चाहिँ निर्णय गर्दछन्। हामी जब तपाईँले मैले भजन सङ्ग्रह पुस्तक जब 32 अध्यायमा तपाईँले मैले 2 देखि उता पढ्दै गयो भने चाहिँ यहाँनिर महत्त्वपूर्ण कुरा हामी यहाँनिर पाउँछ। एकपल्ट हामी पढ्नेछौँ भजन सङ्ग्रह 132 अध्यायमा। अनि हामी यहाँनिर परमप्रभुको उपस्थिति र परमप्रभुको करारको त्यो सन्दुकप्रति अनि परमप्रभुको वासस्थानप्रति दाउदको हृदय चाहिँ कति धेरै चाहिँ त्यो जलनले भरिएको थियो भन्ने कुरा यहाँबाट पाउन सक्छौँ। भजन सङ्ग्रह 132 अध्यायमा यहाँ यसरी लेखिएको छ, 32 अध्यायको 2 पदमा, तिनले परमप्रभुको नाउँमा शपथ खाएर याकूबका सर्वशक्तिमानको नाउँमा भाकल गरे, म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, म ओछ्यानमा लोट्न जाने छैन, म त ओछ्यानमा लोट्न जाने छु, मेरो आँखामा म निन्द्रा आउन दिने छैन, अनि आफ्ना पलङहरूमा झिलिक्क पनि हुन, पलकहरूलाई झिलिक्क पनि हुन दिने छैन। तबसम्म परमप्रभुको निम्ति एउटा वासस्थान, याकूबको सर्वशक्तिमानको निम्ति एउटा निवास स्थान म भेट्टाउँदिनँ। अनि एप्रातामा हामीले त्यसका विषयमा सुन्यौँ, हामीले यायरको मैदानमा त्यो भेट्टायौँ, के अरे भेट्टायौँ। हामी उहाँको वासस्थानमा जाउँ, हामी उहाँको पावदानमा आराधना गरौँ। परमप्रभु उठ्नुहोस् र तपाईँको सन्दुकसहित तपाईँको पवित्र स्थानमा आउनुहोस्। तपाईँका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून्, तपाईँका पवित्र जनहरू आनन्दले जय जयकार गरून्। हामी देख्छौँ कि दाउदको हृदय चाहिँ परमेश्वरको उपस्थितितर्फ थियो, दाउदको हृदय चाहिँ परमेश्वरको वासस्थानतर्फ थियो। दाउदको चाहना चाहिँ के थियो भन्दाखेरि परमप्रभुको निम्ति एउटा वासस्थान बनाउनु। दाउदको चाहना चाहिँ के थियो भन्दा हृदयको एउटा चाहिँ के थियो भन्दाखेरि परमप्रभुको निम्ति एउटा पवित्र स्थान बनाउनु। यहाँनिर उनले भनेको छ, जबसम्म तबसम्म मेरो ओछ्यानमा लोट्ने छैन, मेरो आँखामा निन्द्रा आउन दिने छैन र म मेरो पलकहरूलाई झलक्क पनि हुन दिने छैन, जबसम्म तपाईँको निम्ति परमप्रभु तपाईँको निम्ति एउटा स्थान र याकूबको सर्वशक्तिमानको निम्ति एउटा स्थान म भेट्टाउँदिनँ। हामी के देख्छौँ भन्दाखेरि चाहिँ उसलाई थाहा, दाउदलाई के थियो थाहा थियो भन्दाखेरि चाहिँ परमप्रभुको सन्दुक चाहिँ अबिनादाबको घरमा छ, एउटा पालमा छ भन्ने कुरा उसलाई थाहा थियो र उसको हृदय चाहिँ परमप्रभुको निम्ति एउटा वासस्थान बनाउनुमा थियो। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यसर्थ पवित्र आत्माले नै दाउदलाई, एक्सक्युज मी, पवित्र आत्माले दाउदलाई परमप्रभुको निम्ति एउटा वासस्थान बनाउनुको निम्ति दाउदको हृदयलाई परमेश्वरको आत्माले भर्नु भएको हामी यहाँनिर देख्दछौँ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ तब दाउदले परमप्रभुको निम्ति एउटा वासस्थान बनाएका छन्, परमप्रभुको निम्ति एउटा तम्बु बनाएका छन्। अनि हामी के देख्छौँ भन्दाखेरि जब दाउदले परमप्रभुको निम्ति एउटा तम्बु बनाएका छन्, अनि त्यस पछाडि हामी के देख्छौँ भन्दाखेरि दाउदले परमप्रभुको, हजुर,
भाइ डमर भाइ, सरी, तपाईँको साउन्ड अलिक क्लियर आएन। तपाईँले ब्लुटुथ निकालेर बोलिदिनुहोस् त। तपाईँको ब्लुटुथले गर्दा हजुर क्लियर आएन।
ओके ओके हुन्छ, माफ गर्नुहोला म, ओके, अहिले सुन्दै हुनुहुन्छ?
हजुर, अहिले क्लियर भएको छ। ओके,
अहिले क्लियर भयो?
त्यो
दोहोरो आवाज आएको छैन?
राम्रो क्लियर आवाजै आएन।
ए, अहिले कस्तो छ भन्नुहोस् त?
तपाईँको त्यो ब्लुटुथले हो कि कानको ब्लुटुथ?
ओके, म एकैछिन मलाई होल्ड गर्नुहोस् ल, म यसलाई मिलाइहाल्छु।
साउन्ड क्लियरै आएन।
ओके, अहिले सुन्दै हुनुहुन्छ?
यस भाइ, एकदम क्लियर छ अहिले चाहिँ।
Okay, thank you, thank you. म अर्को साउन्ड अफ गर्छु है त। ओके, अहिले कस्तो छ भन्नुहोस् त?
ओके, बोल्नुहोस् त, बोल्नुहोस् त, अहिले ठिक
ठिक छ, ठिक छ, अगाडि बढ्नुहोस्।
मैले सुन्दैछु।
बोल्नुहोस्।
ओके, मैले भन्दै थिएँ दाउदको हृदय चाहिँ परमेश्वरतर्फ र परमेश्वरको वासस्थानतर्फ थियो। अनि दाउदले परमप्रभुको सन्दुकलाई उनले अबिनादाबको घरबाट यरूशलेममा ल्याउने उसले निश्चय गरे। अनि हामी देख्छौँ र अलिकति लगभग ईसा पूर्व लगभग हजारमा जुन बेलामा चाहिँ दाउद यस पृथ्वीमा थिए र उनले परमप्रभुको त्यो करारको सन्दुकलाई चाहिँ उनले यरूशलेममा ल्याए र उनले सियोन पर्वतमा उसले आफ्नो निम्ति निर्माण गरेको उनले वासस्थानमा राखे, जसलाई चाहिँ दाउदको तम्बु भनेर भनिन्छ। अनि दाउदको तम्बुको विषयमा धर्मशास्त्रमा केही महत्त्वपूर्ण खण्डहरूमा परमेश्वर बोल्नुभयो। यहाँहरूले मलाई प्रतिक्रिया दिनुहोस् ल, तपाईँले आवाज सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? सुन्दै हुनुहुन्छ?
सुन्नु त सुन्ने छ, त्यति क्लियर त आएको छैन।
तर एकदम म्याक म्याक म्याक
तपाईँको नेट
अझै क्लियर आएको छैन?
म्याक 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 गरिरहेको।
राम्ररी नै सुनिया छ भाइ यहाँ त।
हुन्छ, अलिकति नेटवर्कको कारणले पनि हुन सक्छ, अलिकति नेटवर्कको रेन्जबाट थोरै अलिकति टाढो छु पनि। एकदमै टेक्निकल इररको लागि एकदमै क्षमा प्रार्थी छु। या हजुर यहाँहरूले मलाई सुन्दै हुनुहुन्छ भन्ने म आशा गर्छु।
अगाडि बढ्नुहोस् भाइ।
ओके, जब दाउदले परमप्रभुको करारको सन्दुकलाई उसले यरूशलेममा ल्याए र सियोनमा आफूले निर्माण गरेको तम्बुमा राखे र जसलाई चाहिँ दाउदको तम्बु भनेर भनियो। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ लगभग लगभग 40 वर्षसम्म चाहिँ परमप्रभुको करारको सन्दुक चाहिँ दाउदले बनाएको तम्बुमा रहेको हामी इतिहासबाट हामी थाहा पाउँछौँ। अनि हामी के देख्छौँ भन्दाखेरि यसरी परमप्रभुको करारको सन्दुक चाहिँ उजाड स्थानबाट सिलोसम्म अनि सिलोदेखि लिएर त्यस पछाडि चाहिँ सियोनसम्मको एउटा यात्राको विषयमा हामी पाउँदछौँ। अनि यो यात्रा आफैमा पनि के छ भन्दाखेरि चाहिँ एउटा प्रोफेटिक छ। अनि एउटा प्रोफेटिक रीतिले यो यात्राले चाहिँ समथिङ केही कुराले मण्डलीको यात्रालाई एउटा सिम्बोलाइज गर्ने काम गरिरहेको छ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यसरी परमप्रभुको करारको सन्दुक चाहिँ अब सिलोबाट अब सियोनमा सारिएको छ। अनि परमप्रभुले चाहिँ बाइबल परमेश्वरको वचनमा जब हामी हेर्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरले अब सिलोलाई परमेश्वरले त्याग्नुभयो। सिलोलाई परमेश्वरले अब अप्रचलित हुन दिनुभयो र परमेश्वर सिलोले परमेश्वरको उपस्थिति र महिमालाई गुमाई पठायो। हामी देख्छौँ सिलोह फेरि पनि परमप्रभुको करारको सन्दुक सिलोमा फर्किएको छैन, किनभने परमप्रभुले सिलोलाई परमेश्वरले त्याग्नु भएको छ, परमेश्वरले त्यसलाई डिसोलेटेड हुन दिनुभएको छ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमप्रभुले के गर्नुभएको छ, परमेश्वरले जब हामीले भजन सङ्ग्रह पुस्तक हामीले हेऱ्यौँ भने चाहिँ 78 अध्यायको जब तपाईँहरू मैले 68देखि तपाईँले मैले 72सम्म तपाईँहरू मैले हेऱ्यौँ भने चाहिँ परमेश्वरले अब सियोनलाई परमेश्वरले के गर्नुभएको छ, यहुदाको कुल र परमेश्वरले सियोन पर्वतलाई परमेश्वरले चुन्नु भएको छ अनि त्यसलाई परमेश्वरले प्रेम गर्नुभएको छ। अनि हामी यहाँबाट के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरले सियोनलाई परमेश्वरले त्याग्नुभयो, परमेश्वरले त्यसलाई डिसोलेटेड हुन दिनुभयो, किनभने सियोनले परमेश्वरको परमेश्वरले गुमाई पठायो। परमेश्वर सियोनले परमप्रभु के अरे सिलोहले परमप्रभुको गुमाई पठायो, परमेश्वरले त्यसलाई डिसोलेटेड हुन दिनुभयो। म तपाईँलाई बताउन चाहन्छु, यदि हामीले हाम्रो जीवनमा पनि, हामीले पनि, हाम्रो परिवारले पनि, हाम्रो मण्डलीले पनि, हाम्रो सेवकाईले पनि यदि परमेश्वरको उपस्थिति र परमेश्वरको महिमालाई चाहिँ गुमाई चाहिँ पठायो भने चाहिँ परमेश्वरले त्यसलाई डिसोलेटेड हुन दिनुहुँदो रहेछ, होइन? सियोन के अरे हामी देख्छौँ सिलोह चाहिँ के भएर गयो भन्दाखेरि डिसोलेटेड भएर गयो, होइन? परमेश्वरले त्यसलाई अप्रचलित तुल्याउनु भयो। के छ भन्दाखेरि परमेश्वरले सिलोहलाई परमेश्वरले त्यागिदिनु भयो। परमेश्वरको करारको सन्दुक फेरि पनि सिलोहमा फर्केर गएको छैन, किनभने सिलोहले परमप्रभुको त्यो उपस्थिति र त्यो महिमालाई सिलोहले गुमाई पठाएको छ। तर परमप्रभुले यहुदाको कुललाई परमेश्वरले चुन्नु भएको छ। परमेश्वरले सियोन पर्वतलाई परमेश्वरले चुन्नु भएको छ अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको छ। भजन सङ्ग्रहमा हामी देख्छौँ, भजन सङ्ग्रहमा तपाईँहरू भजन सङ्ग्रह 32 अध्यायको 13 देखि 18 हामीले हेऱ्यौँ भने यहाँ पाउँछौँ। यहाँ यसरी लेखिएको छ, किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ र उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चुन्नु भएको छ। सदाकालको निम्ति मेरो पवित्र विश्राम स्थान हो, म त्यहाँ सिंहासनमा बस्नेछु, किनभने मैले यही चाहेको छु। म यसको अन्न पानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु, यसका पुजारीहरूलाई म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्। यहाँ म दाउदको निम्ति एउटा सिंह उत्पन्न गर्नेछु, मेरो अभिषिक्तको निम्ति एउटा बत्ती तयार गर्नेछु। म त्यसका शत्रुलाई शर्मको वस्त्र पहिराइदिनेछु, तर त्यसका त्यसको शिरको मुकुट के अरे तर त्यसका शिरको मुकुट प्रकाशमय हुनेछ। यहाँनिर परमेश्वरले बोल्नु भएको छ, परमेश्वरले सियोनलाई परमेश्वरले छान्नु भएको छ। परमेश्वर आफ्नो निवासको रूपमा, परमेश्वर आफ्नो वासस्थानको रूपमा परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, सदाकालको निम्ति मेरो विश्राम स्थानको रूपमा विश्राम स्थान हुनेछ, म मेरो सिंहासन यहाँ बसाउनेछु अनि मैले चाहेको यही हो, अनि म त्यहाँका अन्न पानीमा प्रशस्त आशीर्वाद खन्याउनेछु र त्यहाँका गरिबहरूलाई म रोटीले तृप्त गर्नेछु र पुजारीहरूलाई म उद्धारको वस्त्र पहिराउनेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यसरी परमेश्वरले सिलोहलाई परमेश्वरले त्याग्नुभयो, तर परमेश्वरले सियोनलाई परमेश्वरले चुन्नुभयो। परमेश्वरले आफ्नो निवास स्थानको रूपमा, आफ्नो वासस्थानको रूपमा अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म त्यहाँ मेरो सिंहासन खडा गर्नेछु। परमेश्वरको म त्यहाँनिर के गर्नेछु भन्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ म त्यहाँ दाउदको निम्ति एउटा सिंह अथवा अभिषिक्त जन्म उत्पन्न गर्नेछु र मेरो अभिषिक्तको निम्ति म एउटा त्यहाँनिर बत्ती तयार गर्नेछु भनिकन परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। यसरी परमेश्वरले के गर्नुभएको छ? परमेश्वरले सियोनलाई परमेश्वरले चुन्नु भएको छ अनि परमेश्वरले सदाकालको वासस्थानको रूपमा परमेश्वरले सियोनलाई परमेश्वरले ग्रहण गर्नुभएको छ। अनि यो साह्रै महत्त्वपूर्ण कुरा हो। अनि हामी देख्छौँ, अनि यसरी परमेश्वरले के गर्नुभएको छ? दाउदले बनाएको वासस्थानलाई परमेश्वरले ग्रहण गर्नुभएको छ। दाउदले बनाएको परमप्रभुको तम्बुलाई परमेश्वरले आफ्नो निवास स्थानको रूपमा परमेश्वरले के गर्नुभएको छ? स्वीकार गर्नुभएको छ र परमेश्वरले त्यसलाई आशिष दिनुभएको छ। अनि हामी परमेश्वरको वचनमा के देख्छौँ भन्दाखेरि चाहिँ, तर परमेश्वरले लगभग दाउदको समयको लगभग झनै झनै 300 वर्ष पछाडि हामी देख्छौँ के छ भन्दाखेरि परमेश्वरले आमोस अगमवक्ताद्वारा परमेश्वर फेरि पनि बोल्नु भएको छ। हामी के देख्छौँ? परमेश्वर बोल्नु भएको छ, म दाउदको त्यो भत्किएको तम्बुलाई म फेरि पनि पुनर्स्थापना गर्नेछु, म त्यसलाई फेरि पनि खडा गर्नेछु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हामी देख्छौँ जब दाउदको मृत्यु भयो अनि त्यस पछाडि परमप्रभुको सोलोमन, उसका छोरा सोलोमन परमप्रभुको निम्ति एउटा वासस्थान बनाए हामी देख्छौँ। अनि पछिबाट हामी बिस्तारै के देख्छौँ भन्दाखेरि चाहिँ अनि हामी देख्छौँ सियोनको तपाईँले डिस्ट्रक्सनको विषयमा तपाईँले बाइबलमा थुप्रै ठाउँहरूमा तपाईँले देख्नुहुन्छ। तपाईँले विलापको पुस्तक 2 अध्यायको तपाईँले 6-9 तपाईँले 5 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर यर्मियाले यहाँनिर सियोनको डिसोलेसन र डिस्ट्रक्सनको विषयमा त्यहाँनिर के गरेका छन् भन्दाखेरि यहाँनिर उनले चाहिँ विलाप गरेका छन्, हैन। पछिबाट हामी के देख्छौँ भन्दाखेरि परमप्रभुले चुन्नुभएको सियोनलाई परमेश्वरले त्याग्नु भएको छ तिनीहरूको अनज्ञकारिताको कारणले गर्दा, हैन। परमप्रभुमा उनीहरू विश्वासयोग्य नभएको कारणले गर्दा परमेश्वरले चुन्नु भएको वासस्थानलाई पनि परमेश्वरले के गर्नुभएको छ? परमेश्वरले त्याग्नु भएको छ। अनि परमप्रभु के अरे दाउदको तम्बु चाहिँ के भएको, दाउदको तम्बु चाहिँ के भएर गएको छ? भग्नावेश भएर गएको छ, डिसोलेटेड भएर गएको छ। अनि हामी देख्छौँ, तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ जब हामीले यी खण्डहरूमा हामीले हेऱ्यौँ भने चाहिँ सियोनले आफ्नो महिमा, आफ्नो गौरव र आफ्नो सुन्दरतालाई गुमाई पठाएको छ। अनि यर्मिया अगमवक्ताले यसको निम्ति के गरेको, सियोनको विलाप के अरे सर्वनाशको निम्ति उनले विलाप गरेका छन्। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ तर परमेश्वरले फेरि पनि सियोनको पुनर्स्थापनाको विषयमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यसै 51 अध्यायमा तपाईँले मैले हेऱ्यौँ भने चाहिँ तपाईँले मैले 3 अनि 11मा तपाईँले मैले हेऱ्यौँ भने चाहिँ परमप्रभुले भन्नुभएको छ, निश्चय नै उहाँले सियोनलाई सान्त्वना दिनुहुनेछ। उहाँले त्यसका सब भग्नावेशहरूलाई उहाँले यसको रुखो जमिनलाई परमप्रभुको बगैँचालाई तुल्याउनु हुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। परमप्रभुले मोलतिर छुटकारा गर्नुभएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन्। तिनीहरूको शिरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ। तिनीहरू आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केर दूर हुनेछ। परमप्रभुले बाइबलमा थुप्रै खण्डहरूमा सियोनको पुनर्स्थापनाको विषयमा परमेश्वर बोल्नु भएको छ। अनि परमेश्वरले सियोनलाई फेरि पनि यसरी पुनर्स्थापना गर्नुहुनेछ र सियोनले गुमाएको महिमा, गौरव र सुन्दरता फेरि पनि परमेश्वरले फर्काउनुहुन्छ। भजन सङ्ग्रह 102 अध्यायमा पनि यो कुरा परमेश्वरले बोल्नु भएको छ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब अलिकति हामी फर्काउँ दाउदको तम्बुको विषयमा। किन परमेश्वरले किन दाउदको तम्बुको विषयमा यति महत्त्वको साथमा बोल्नु भएको छ? सियोनको विषयमा परमेश्वर यति महत्त्वको साथमा किन बोल्नु भएको छ भन्ने कुरा चाहिँ बुझ्नु साह्रै महत्त्वपूर्ण छ तपाईँ र मेरो निम्ति, हैन? विशेष गरेर दाउदको तम्बुको विषयमा हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, दाउदको तम्बु चाहिँ वास्तवमा तम्बु चाहिँ कस्तो प्रकारको थियो अनि त्यसको विशेषता चाहिँ कस्तो थियो, के थियो भन्ने कुरा जब तपाईँले मैले हेऱ्यो भने बाइबलमा धेरै ठाउँहरूमा त दाउदको तम्बुको विषयमा बोलिएको छैन, तर जहाँ जहाँ बोलिएको छ नि त्यो चाहिँ एकदमै महत्त्वको साथमा परमप्रभु बोल्नु भएको हामी पाउँछौँ। अनि हामीले हेऱ्यौँ भने चाहिँ के कुरा पाउँछौँ भन्दाखेरि पहिलो इतिहास पुस्तक 28 अध्यायको 19 पदमा हामीले हेऱ्यौँ भने चाहिँ दाउदको तम्बु चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ यो चाहिँ परमेश्वरको हृदयको प्रकाश थियो। हामी देख्छौँ दाउदको तम्बुलाई परमेश्वरले के गर्नुभयो? परमेश्वरले आफ्नो वासस्थानको रूपमा परमेश्वरले ग्रहण गर्नुभयो, परमेश्वरले त्यसलाई प्रेम गर्नुभयो, परमेश्वरले त्यसलाई आशिष दिनुभयो। अनि हामी के देख्छौँ भन्दाखेरि परमेश्वर, किनभने परमेश्वरको हृदय चाहिँ दाउदको तम्बुमा थियो, हैन? अनि यसै कारणले परमेश्वरले दाउदको त्यो भत्किएको तम्बुलाई परमेश्वरले फेरि पनि पुनर्निर्माण गर्ने परमेश्वरले प्रतिज्ञा गर्नुभयो, किनभने परमेश्वरको आत्मा र परमेश्वरको हृदय दाउदको तम्बुमा थियो, त्यहाँ थियो। परमेश्वरले त्यसलाई आफ्नो निवास स्थानको रूपमा, परमेश्वरले त्यसलाई आफ्नो परमेश्वरले वासस्थानको रूपमा परमेश्वरले चुन्नु भएको थियो। दोस्रो कुरा चाहिँ दाउदको तम्बु चाहिँ नयाँ करारको मण्डलीको प्रोटोटाइप थियो, हैन? नयाँ करारको मण्डलीको प्रोटोटाइप थियो। प्रोटोटाइपको मतलब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मौलिक संस्करण, छाया, चित्र, नकल, नमुना, उदाहरण वा ढाँचा भन्ने हुन्छ। वास्तवमा नयाँ करारको दाउदको तम्बु चाहिँ त्यो नयाँ करारको मण्डलीको के थियो भन्दाखेरि चाहिँ प्रोटोटाइप थियो। यो चाहिँ प्रेरित र अगमवाणी चर्चको के थियो भन्दाखेरि चाहिँ प्रोटोटाइप थियो। परमेश्वरले कसरी यो इन्डेजहरूमा परमेश्वरले प्रेरित र अगमवाणी चर्चलाई परमेश्वरले पुनर्स्थापना गर्ने कार्य गरिराख्नु भएको छ। किनभने परमेश्वरले दाउदको समयमा परमेश्वरले त्यसको प्रोटोटाइपको रूपमा परमेश्वरले दाउदको तम्बुलाई परमेश्वरले खडा गर्नुभएको थियो, हैन? दाउदले पुरानो करारको समयमा नै परमेश्वरले नयाँ करारको मण्डलीको प्रकाश प्राप्त गरेका थिए। प्रोटोटाइपको रूपमा उनले दाउदको तम्बुलाई उसले खडा गर्ने काम गरेका थिए। अनि म तपाईँलाई बताउन चाहन्छु, दाउद चाहिँ परमेश्वरको दृष्टिकोणमा प्रकाश प्राप्त गर्न र त्यसलाई पृथ्वीमा निर्माण गर्न परमेश्वरको दृष्टिकोणमा उनी योग्य ठहरिए। हामी देख्छौँ कि प्रेरित र अगमवक्ताहरू चाहिँ यो तपाईँ मलाई थाहा छ कि तिनीहरू परमेश्वरबाट उनीहरू नयाँ प्रकाश प्राप्त गर्न र उनीहरूले प्राप्त गरेको परमेश्वरको प्रकाश अनुसार यस पृथ्वीमा निर्माण गर्नको निम्ति तिनीहरू चाहिँ अभिषेक गरिएका हुन्छन्। दाउदले चाहिँ एउटा प्रेरित र अगमवाणी एउटा अगुवापनको एउटा प्रोटोटाइपको रूपमा यहाँनिर कार्य गरेका छन्। उनले समयमा देख्छौँ उनले परमेश्वरबाट उनले नयाँ प्रकाश प्राप्त गरे। उनले जस्तो परमेश्वरबाट उनले प्रकाश प्राप्त गरे, उनले आफ्नो समयमा उनले परमप्रभुको निम्ति एउटा वासस्थान उनले खडा गर्ने कार्य गरे। परमेश्वरले प्रेरित र अगमवक्तालाई दिएको एउटा जिम्मेवारी के हो भन्दाखेरि त्यो हामीलाई के अरे हामी सधैँ घोषणा गर्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेरित र अगमवक्ताहरूले चाहिँ परमेश्वरबाट परमेश्वर प्रकाश प्राप्त गरेर उनीहरूले त्यो प्रकाश अनुसार यस पृथ्वीमा उनीहरूले आफ्नो एक परमेश्वरको एक्लेसियालाई निर्माण गर्ने कार्य गर्दछन्। यसरी दाउदको तम्बु चाहिँ नयाँ करारको मण्डली प्रेरित र अगमवक्ताको अगमवाणी चर्चको एउटा प्रोटोटाइप हुन्। दाउद चाहिँ एउटा यस्तो प्रकारको एउटा भएको व्यक्ति थियो, पाइनियर एउटा लिडरसिप थिए। अनि जसले चाहिँ एउटा इजरायलमा उनले चाहिँ एउटा परमेश्वरसँगको एउटा सम्बन्धको एउटा नयाँ कायमलाई स्थापित गरेका छन्। परमेश्वरसँगको एउटा निर्माण गर्ने उनले कार्य गरेका छन्। अनि उसले अर्को कुरा चाहिँ परमप्रभुको तम्बुभित्र एउटा प्रशंसा आराधनाको सेवकाईको एउटा नयाँ ढाँचालाई उसले स्थापना गर्ने काम गरेका छन्। म तपाईँलाई बताउन चाहन्छु अर्को कुरा चाहिँ दाउदको तम्बुको अर्को विशेषता चाहिँ के पनि हो भन्दाखेरि चाहिँ दाउदको तम्बुको एउटा अर्को विशेषता चाहिँ अगमबानीय प्रशंसा र आराधना हो, हैन। अगमबानीय आराधना चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको चाहना हो। दाउदले दाउदको तम्बुमा लेवीहरूमध्ये कतिजनालाई वाद्यवादनको साथमा अगमबानी गर्न र परमप्रभुको आराधना गर्नको लागि उनले नियुक्त गरे। तिनीहरूमध्ये आसाफ, यदुतुन र तिनीहरूमध्ये हेमान चाहिँ मुख्य व्यक्तिहरू थिए। तपाईँले पहिलो इतिहास पुस्तक 25 अध्यायमा, 23 अध्यायमा र 25 अध्यायमा यो कुरा पाउनुहुन्छ। आसाफ, हेमान र यदुतुन चाहिँ उनीहरू चाहिँ अगमवक्ताहरू थिए। उनीहरू चाहिँ त्यति मात्र होइन, उनीहरू चाहिँ आराधना अगुवाहरू पनि थिए। अनि त्यति मात्र होइन, उनीहरू चाहिँ मुख्य सङ्गीतकारहरू, उनीहरू चाहिँ रचनाकारहरू पनि थिए भनी परमेश्वरको वचनले जनाउँदछ। देख्छौँ कि कोही पनि एउटा लिडर थिए, दाउद कोही पनि एउटा किसिमको वक्ता थिए। के देख्छौँ भन्दाखेरि दाउदले लेखेका जति पनि भजनहरू छन्, गीतहरू छन्, सबैको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनले त्यो दाउदको तम्बुभित्र लेखेका थिए। देख्छौँ कि दाउदको तम्बुभित्रको सेवकाले जब हामीले विचार गर्न सुरु गर्छौँ कि हामी देख्छौँ कि दाउदले नियुक्त गरेका ती अगमबानीय के छ भन्दाखेरि चाहिँ ती के अरे ती आराधनाका झुन्डहरूले, आराधनाका दलहरूले उनीहरूले देख्छौँ के छ भन्दाखेरि राजा अधीनमा भएर, अधीनमा र अगमबानीको आत्माको शक्तिमा भएर उनीहरूले आफ्नो वाद्यवादनको साथमा उनीहरूले अगमबानी गर्थे, हैन। अहिले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले बिस्तारै मण्डलीहरूमा परमेश्वरले त्यो अगमबानी आराधनालाई परमेश्वरले पुनर्स्थापना गरिराख्नु भएको छ। मण्डलीमा अगमबानी आराधना महत्त्वपूर्ण छ। मण्डलीमा अगमबानी आराधना पुनर्स्थापना हुन महत्त्वपूर्ण छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आराधनाको सेवाभित्र पनि परमेश्वरले एउटा नयाँ सिफ्टिङलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ, एउटा नयाँ परमेश्वरले ट्रान्जिसनिङलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। एउटा सिजन थियो, हैन, एउटा सिजन थियो, एउटा सेवकभित्र परमेश्वरको परमेश्वरको राष्ट्रियताको कुरा घोषणा गर्ने सिजन चेन्ज हुँदैछ। परमेश्वरले एउटा नयाँ प्रकाशभित्र मण्डलीलाई ल्याउँदै हुनुहुन्छ। परमेश्वरले प्रकाश परमेश्वरले पाउँदै हुनुहुन्छ। परमेश्वरले ट्रान्जिसनिङ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले सिफ्टिङ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले बिस्तारै परमेश्वरले वर्सिपलाई परमेश्वरले पुनर्स्थापना गर्ने काम गरिराख्नु भएको छ। दाउदको भत्किएको सिस्टमको पुनर्स्थापनाको चाहिँ मण्डलीमा प्रोफेटिक वर्सिप पनि हो। परमेश्वरले मण्डलीमा प्रोफेटिक वर्सिपहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। प्रोफेटिक वर्सिप लिडर्सहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। प्रोफेटिक परमेश्वरले म्युजिसियन्सहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। प्रोफेटिक परमेश्वरले वर्सिप टिमहरूलाई परमेश्वरले गरिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, एउटा सिजन थियो, एउटा समय थियो, अब त्यो सिजन अब परमेश्वर सिजन चेन्ज हुँदैछ। परमेश्वरले एउटा नयाँ ऋतुलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ, नयाँ ट्रान्जिसनिङलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ, नयाँ सिफ्टिङलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। मण्डलीको अब स्तरहरू परिवर्तन हुँदैछ। आत्मामा परमेश्वरले नयाँ परमेश्वरले एउटा प्रकाशलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हुँदै जानलाई परमेश्वरले आराधना अगुवा परमेश्वरले अभिषेक गरिराख्नु भएको छ। परमेश्वरले खडा गरिराख्नु भएको छ। जब तपाईँहरू मैले दाउदको समयलाई हेर्दछौँ भने दाउदले चाहिँ परमप्रभुको मन्दिरमा सेवा गर्नको निम्ति दाउदको समयमा चाहिँ 188, 288 जना त सङ्गीतकारहरू मात्रै थिए। 288 जना सङ्गीतकारहरूले एकसाथ उनीहरूले आफ्नो वाद्यवादन बजाउँदै उनीहरूले के गर्थे भन्दाखेरि परमेश्वरको आराधना गर्थे र उनीहरू चाहिँ होइन उनीहरूले अगमबानी बोल्थे। परमेश्वरले फेरि पनि मण्डलीमा परमेश्वरले त्यो कुरालाई परमेश्वरले पुनर्स्थापना गर्ने काम परमेश्वरले गरिराख्नु भएको छ। अनि साह्रै मजाको कुरा चाहिँ यी सङ्गीतकारहरूले, यी आराधना अगुवाहरूले चाहिँ उनीहरू चाहिँ जहिले पनि राज्यको अधीनमा हुनु पर्थ्यो।
उनीहरू चाहिँ अगमवक्ताहरूको अधीनमा हुनु पर्थ्यो। त्यस पछाडि चाहिँ उनीहरू चाहिँ अनि त्यस पछाडि उनीहरूले अगमबानीको आत्माको शक्तिमा उनीहरूले अगमबानी गर्थे। यहाँनिर पनि दाउदले एउटा अर्डर स्थापना गरेका छन्, किनभने उनी चाहिँ मेन अफ प्रिन्सिपल, मेन अफ अर्डरको व्यक्ति थिए। म तपाईँलाई बताउन चाहन्छु कि उनले चाहिँ के गरे भन्दाखेरि चाहिँ यी अगमवक्ताहरू जो चाहिँ आसाफ, हेमान, यदुतुनहरू थिए, यिनीहरू चाहिँ राजाको अधीनमा परमप्रभुको सेवा गर्थे। र अरू जति पनि हामी देख्छौँ अरू इमर्जिङ के छन् त्यहाँनिर प्रोफेटहरू थिए, त्यहाँनिर इमर्जिङ त्यहाँनिर प्रोफेटिक लिडर्सहरू थिए। तिनीहरू चाहिँ यिनीहरू चाहिँ आसाफ, हेमान र यदुतुनको अधीनमा उनीहरूले चाहिँ आफ्नो वाद्य वादनद्वारा उनीहरूले परमेश्वरको आराधना गर्थे, हैन। परमेश्वर यहाँनिर परमेश्वरले एउटा अर्डर परमेश्वरले राखिदिनु भएको छ। राजाले एउटा प्रेरितलाई रिप्रेजेन्ट गर्छ, अगमवक्ताले अगमबानीको अफिसलाई रिप्रेजेन्ट गर्छ भने चाहिँ यहाँनिर अगमवक्ताको आत्मा, हैन, जो चाहिँ हामी देख्छौँ दाउदको तम्बुमा चाहिँ अगमवक्ता के अरे अगमबानीको आत्मा चाहिँ यति साह्रो शक्तिशाली रीतिले क्रियाशील थियो। हरेक सङ्गीतकारहरू पवित्र आत्माको अभिषेकमा, अगमवक्ता अगमबानीको आत्माको अभिषेकमा उनीहरूले अगमबानी आफ्नो वाद्य वादनद्वारा उनीहरूले अगमबानी गर्थे। म तपाईँलाई बताउन चाहन्छु, हरेक अगमबानी युक्त अगमबानी सङ्गीतकारहरूले अगमबानीको अभिषेक मुनि आफूलाई समर्पण गर्न जरुरी छ। अभिषेक सङ्गीतकारहरूले नयाँ ध्वनिहरूलाई छुटकारा दिन्थे। म तपाईँलाई बताउन चाहन्छु, जसले परमेश्वरको हातलाई चलमान तुल्याउँदथ्यो अनि यसले चङ्गाई, छुटकारा, पुनः ताजापन, परमेश्वरको उपस्थिति र ब्रेकथ्रुलाई ल्याउँदथ्यो। म तपाईँलाई बताउन चाहन्छु, अनि त्यहाँ ठुलो छुटकारा र महिमाको तह त्यहाँनिर हुन्थ्यो। अनि मानिसहरूको म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको उपस्थिति र परमेश्वरको महिमाको प्रकटीकरणको कारणले हामी देख्छौँ मानिसहरू परिवर्तन हुन्थे। परमेश्वरले यही दिनहरूमा परमेश्वरले यही परमेश्वरले गरिराख्नु भएको छ। मण्डलीमा परमेश्वरले शक्तिशाली परमेश्वरले आराधनाको दलहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। परमेश्वरले शक्तिशाली रीतिले परमेश्वरले अगमवक्ताको दलहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। तिनीहरूले वाद्यवादनको साथमा परमेश्वरको आराधना गर्न र अगमबानी गर्न परमेश्वरले नियुक्त गरिराख्नु भएको छ। हामी त्यो समयहरूमा हामी जिराखेको छौँ। मोर हामी प्रोफेटिक हुँदै जानु, मोर हामी एपोस्टलिक हुँदै जानु परमेश्वरको चाहना हो। अनि दाउद, म तपाईँलाई बताउन चाहन्छु कि अगमबानी आराधना चाहिँ परमेश्वरको चाहना हो। अनि अर्को कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, दाउद आफै पनि एक अगमवक्ता थिए। उनी एक एउटा अगमबानी युक्त उनी भजनकार पनि थिए। अनि हामी देख्छौँ दाउदले परमप्रभुको मन्दिरको निम्ति विभिन्न प्रकारका वाद्य वादनहरू बनाउने काम बनाएका छन्। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ अनि दाउदले थुप्रै भजनहरू लेखेका छन्। अनि अघि भन्दै थिएँ मैले, ती अधिकांश भजनहरू चाहिँ दाउदको तम्बुमा लेखिएको थियो। हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर अगमबानीको अभिषेकमा जब अगमवक्ता के अरे जब वर्सिप लिडर्सहरूले दाउदको तम्बुमा जब परमेश्वरको आराधना अगुवाई गर्थे, परमेश्वरले नयाँ गीतहरू परमेश्वरले दिनुहुन्थ्यो, नयाँ सङ्गीतहरू परमेश्वरले दिनुहुन्थ्यो, नयाँ धुनहरू परमेश्वरले दिनुहुन्थ्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि त्यहाँनिर कोही त्यस्ता व्यक्तिहरू हुन्थे, म तपाईँलाई बताउन चाहन्छु, अनि तिनीहरूले त्यो कुरालाई म तपाईँलाई बताउन चाहन्छु, तिनीहरूले त्यो कुरालाई लेख्ने काम गर्थे, हैन? त्यो कुरालाई उनीहरूले लेख्ने कार्य गर्थे। म तपाईँलाई बताउन चाहन्छु, यस्तो किसिमले परमेश्वरले त्यहाँनिर अगमबानी गीतहरू प्रभुले दिनुहुन्थ्यो, परमेश्वरले शब्दहरू परमेश्वरले दिनुहुन्थ्यो, हैन? म तपाईँलाई बताउन चाहन्छु, धुनहरू परमेश्वरले दिनुहुन्थ्यो, अनि स्वर्गीय धुनहरू परमेश्वरले दिनुहुन्थ्यो, पवित्र आत्माको अभिषिक्त धुनहरू परमेश्वरले दिनुहुन्थ्यो। अनि सङ्गीतकारहरूले त्यो धुनहरूलाई उनीहरूले धुनहरूलाई एडजस्ट, उनीहरूले धुनहरू उनीहरूले कम्पोज गर्थे। म तपाईँलाई बताउन चाहन्छु, अहिलेको गीत, अहिलेको सङ्गीतहरू हामी के देख्छौँ भन्दाखेरि चाहिँ जसो चाहिँ अनि दुलहाले दुलहीको निम्ति गाउने प्रकारको गीत, दुलहीले दुलहाको निम्ति गाउने प्रकारको गीत मात्रै हुन्छ। तर प्रोफेटिक गीतभित्र प्रोफेटिक सङ्गीतभित्र चाहिँ म तपाईँलाई दुलहाले दुलहीको निम्ति गाउने गीत मात्र हुँदैन, दुलहीले दुलहाको लागि गीत गाउने गीत मात्र हुँदैन। र यसले चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको उद्देश्यलाई घोषणा गर्ने काम गर्छ। आज मण्डलीमा प्रोफेटिक लिडर्सहरू हुन जरुरी छ, मण्डलीमा प्रोफेटिक वर्सिप लिडर्सहरू हुन जरुरी छ, मण्डलीमा प्रोफेटिक म्युजिसियन्सहरू हुन जरुरी छ। मण्डलीमा म्युजिसियनहरूको काम चाहिँ केवल सङ्गीत बजाउनु मात्र होइन। कतिपल्ट के लाग्छ भन्दाखेरि चाहिँ तिमीलाई सङ्गीत बजाउन आउँछ, तिमी वर्सिप टिममा आउनुपर्छ, न त्यसो होइन। तपाईँ र मलाई सङ्गीत बजाउन आउँदैमा तपाईँ र म तपाईँलाई बताउन चाहन्छु, हामी त्यो सेवकाईको लागि चाहिँ योग्य छौँ भन्ने हुँदैन। किनभने सङ्गीत बजाउन आउने व्यक्तिले पनि उसले नयाँ जन्म नपाएको हुन सक्छ। परमेश्वरले त्यो सेवकाईको निम्ति उसलाई योग्य नठहराएको हुन सक्छ। उसले हरेक सङ्गीतकारहरूले मण्डलीलाई लिड गर्ने, आएर मण्डलीले वर्सिप लिड गर्ने हरेक वर्सिप लिडरहरू, सङ्गीतकार, वर्सिप टिमहरू चाहिँ पवित्र आत्माको अभिषेक मुनि उनीहरूले अभिषेक मुनि आउन जरुरी छ। पवित्र आत्माको अभिषेक मुनि आफूलाई समर्पण गर्न जरुरी छ। अनि म तपाईँलाई बताउनु, कतिपल्ट चाहिँ हामीलाई गीत गाउन आउँछ अनि हामीलाई सङ्गीत बजाउन आउँछ, तर हामी पवित्र आत्माको अभिषेक मुनि अगमबानीको आत्मा मुनि भएर कसरी कार्य गर्ने, अगमवक्ताको लिडरसिपभित्र, कभरिङभित्र, त्यो अधीनतामा कसरी हामीले काम गर्ने हामीले सिकिरहेको हुँदैन। दाउदले चाहिँ यहाँनिर एउटा अर्डरलाई स्थापना गरेका छन्। उनीहरूले मलाई मन लाग्यो यस कारणले म बजाएँ, ऊ छ यस कारणले गर्दाखेरि मैले बचाएँ। कसैले पनि त्यो किसिमले परमप्रभुको वासस्थानभित्र उनीहरूले गर्नु पाउँदैन थिए। त्यहाँनिर अर्डर थियो, त्यहाँनिर प्रिन्सिपल थियो, त्यहाँनिर सिस्टम थियो, होइन? परमेश्वरले राखिदिनु भएको त्यहाँनिर परमेश्वरले अर्डर थियो। अनि त्यो अर्डरलाई उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि फलो गर्नु पर्थ्यो। राज्यको अधीनमा उनीहरू चाहिँ के छ भन्दाखेरि लिडरसिपको अधीनमा, र उनीहरू चाहिँ के छ भन्दाखेरि पवित्र आत्माको अभिषेक मुनि उनीहरूले सेवकाई गर्नु पर्थ्यो। अहिले हामी के देख्छौँ भन्दाखेरि चाहिँ कतिपल्ट चाहिँ यसो भन्दाखेरि चाहिँ तपाईँ कति लिडरसिप के अरे तपाईँहरू वर्सिप टिम हुनुहुन्छ अनि तपाईँ कतिजना वर्सिप लिडरहरू हुनुहुन्छ, तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँले मन नदुखाउनुहोस्, तर देखिरहेको कुरा, बाहिर देखिरहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कतिवटा मण्डलीको वर्सिप चाहिँ होइन, प्रेजेन्ट वर्सिप चाहिँ कतिपल्ट चाहिँ त्यहाँनिर एउटा डेमोन्स्ट्रेट गर्ने ठाउँ जस्तो भएको छ, एउटा पर्फर्मेन्स गर्ने ठाउँ जस्तो भएको छ। तर हामीले दाउदको तम्बुको आराधनालाई तपाईँले मैले विचार गरौँ, त्यो परमेश्वरको उपस्थितिले भरेको ठाउँ, परमेश्वरको महिमाले भरेको ठाउँ, अनि हरेकमा परमेश्वरको उपस्थितिको चेतना थियो। हरेकमा परमेश्वरको उपस्थितिमा उनीहरू पवित्र आत्माको अभिषेक मुनि बसेर उनीहरूले के गर्थे, आफ्नो आफ्नो वाद्य वादन बनाउँथे र उनीहरूले परमेश्वरको आराधना गर्थे। कति शक्तिशाली कुरा! परमेश्वरले त्यही कुरालाई परमेश्वरले यी दिनहरूमा परमेश्वरले मण्डलीमा फेरि पनि पुनर्स्थापना गरिराख्नु भएको छ। प्रिय दाजुभाइ दिदी बहिनीहरू, जो तपाईँ चर्चमा वर्सिप लिड गर्नुहुन्छ, तपाईँ वर्सिप टिममा तपाईँहरू हुनुहुन्छ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँहरू मैले के अरे तपाईँहरूमा प्रोफेटिक हुँदै जानु जरुरी छ। अगमबानीको आत्माको अभिषेकमा भएर तपाईँहरू मैले वर्सिप, तपाईँहरू मैले आराधना गर्नु र आराधना अगुवाई गर्नु साह्रै महत्त्वपूर्ण छ। अनि अर्को एउटा जरुरी कुरा म तपाईँलाई, धेरै कुराहरू छन् तर समय अलिकति सकिसकेको छ, यसकारण एउटा अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि दाउदको तम्बुको अर्को महत्त्वपूर्ण भाग चाहिँ के थियो भन्दाखेरि एउटा विशेषता चाहिँ के थियो भन्दाखेरि चाहिँ दाउदको तम्बु चाहिँ परमेश्वरको राज्य, अधिकार, शासनको केन्द्र थियो। अघि हामीले परमेश्वरको वचन हामीले पढ्दै थियौँ भने त्यहाँ चाहिँ म मेरो सिंहासनलाई स्थापित गर्नेछु परमेश्वरले भन्नुभएको छ। दाउदले जब परमप्रभुको करारको सन्दुकलाई ल्याए, सियोनमा आफूले बसाएर निर्माण गरेको राखे, उनले दाउदले के गरे, परमप्रभुको करारको सन्दुकलाई चाहिँ उसले के गरे भन्दाखेरि चाहिँ उसले सबै आफ्नो राज्य, अधिकार र शासनमाथि उसले स्थापित गरे। दाउदको सियोनमा परमेश्वरको सिंहासनलाई स्थापित गरे। सारा राज्यको केन्द्रमा परमेश्वरको उपस्थिति र स्वर्गको सिंहासन पृथ्वीमा प्रतिनिधित्वको रूपमा काम गर्दथ्यो। म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको चाहना, किन परमेश्वरले सियोनलाई प्रेम गर्नुभयो? दाउदको तम्बुलाई परमेश्वरले किन प्रेम गर्नुभयो? किनभने दाउदले चाहिँ परमप्रभुको करारको सन्दुकलाई यरूशलेममा मात्र उसले राखेन, तर आफ्नो सारा राज्य र अधिकार र शासनमाथि उसले स्थापित गरे, होइन? अनि हामी के देख्छौँ भन्दाखेरि तपाईँलाई थाहा छ, मैले यशायाको पुस्तक तपाईँहरू 16 अध्यायको 5 पदमा तपाईँहरू मैले त्यहाँनिर हेऱ्यो भने चाहिँ त्यहाँनिर परमेश्वरले यसरी भन्नुभएको छ, प्रेममा एउटा सिंहासन स्थापित हुनेछ, त्यसमा दाउदको घराना भनेर भनेको छ, तर अङ्ग्रेजी बाइबलमा चाहिँ टेबरनेकल भनेर भनेको छ। यसको मतलब तम्बु, यसको मतलब पाल भन्ने हुन्छ, हैन? परमेश्वरको वचनले भन्छ दाउदको पालमा विश्वासयोग्य साथ एकजना मानिस विराजमान हुनुहुनेछ र उहाँले इन्साफ गर्दा न्यायको खोजी गर्नुहुनेछ र धार्मिकताको पक्षको गति तीव्र पार्नुहुनेछ। यहाँनिर परमेश्वरको वचनले भन्छ दाउदको पालमा परमेश्वरले के गर्नुहुनेछ? उहाँले एउटा सिंहासन परमेश्वरले बसाल्नुहुनेछ। दाउदको पालमा परमेश्वरले विश्वासयोग्य एकजना व्यक्तिलाई परमेश्वरले के गर्नुहुनेछ? परमेश्वरले बसाल्नुहुनेछ, परमेश्वरले विराजमान गर्नुहुनेछ। हामी के देख्छौँ भन्दाखेरि चाहिँ दाउदले चाहिँ परमप्रभुको सिंहासनलाई चाहिँ यरूशलेममा बसालेका छन्, सियोनमा बसालेका छन्, आफ्नो राज्यमाथि, आफ्नो शासनमाथि, अधिकारमाथि। परमप्रभुको वासस्थान चाहिँ, परमप्रभुको करारको सन्दुक चाहिँ दाउदको राज्यको एउटा केन्द्र थियो, एउटा कस्तो सेन्टर, एउटा पार्ट थियो। म तपाईँलाई बताउन चाहन्छु, सबै कुराको केन्द्र, सबै कुराको के छ भन्दाखेरि स्रोत, सबै कुराको के छ भन्दाखेरि एउटा चाहिँ के थियो भन्दाखेरि चाहिँ परमप्रभुको करारको सन्दुक, परमप्रभुको वासस्थान थियो, परमेश्वरको उपस्थितिको ठाउँ, परमेश्वरको सिंहासन थियो। म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ परमेश्वरको इच्छा हो। दाउदले, म तपाईँलाई दाउदले चाहिँ अर्को कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, दाउदले र दाउदको राज्य र दाउदको सिंहासनले चाहिँ के गर्छन्? ख्रीष्ट येशूको राज्य र ख्रीष्ट येशूको सिंहासनको एउटा प्रोटोटाइपको रूपमा कार्य गर्छ। हामी देख्छौँ, हैन, दाउदको राज्य चाहिँ ख्रीष्ट येशूको राज्य थियो, राज्यको एउटा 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 छाया थियो। दाउदको सिंहासन चाहिँ ख्रीष्ट येशूको सिंहासनको एउटा छाया थियो, हैन। दाउदले परमप्रभुको करारको सन्दुकलाई, परमप्रभुको वासस्थानलाई आफ्नो राज्यको केन्द्रमा उसले के गर्यो भन्दाखेरि चाहिँ सेन्टरमा, हैन, के छ भन्दाखेरि चाहिँ सबैभन्दा माथि, हैन, उसले स्थापित गर्यो, हैन, जसले चाहिँ ख्रीष्ट येशूको राज्य र सिंहासनको प्रतिनिधित्व गर्छ, हैन। अर्को कुरा चाहिँ म तपाईँलाई बताउन, यो समय इजरायलीहरूले, हैन, परमेश्वरको राज्यको, इजरायलीहरूको निम्ति परमेश्वरको राज्यको एउटा महान एउटा समय थियो। परमेश्वरले हामी देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले त्यस पछाडि हामी देख्छौँ, त्यस पछाडि परमेश्वरले दाउदलाई परमेश्वरले ठुलो विजयहरू दिनुभएको छ। परमेश्वर दाउदको राज्य चाहिँ के भएको छ? बढेर गएको छ। परमेश्वरले दाउदको राज्यलाई परमेश्वरले बढाउनु भएको छ। परमेश्वरले दाउदको राज्य चाहिँ के भएर गएको छ भन्दाखेरि एकदमै फलदायी भएर गएको छ। अनि हामी देख्छौँ कि दाउदको राज्य चाहिँ यति साह्रो वृद्धि भएर गएको छ, यति साह्रो, अनि वरिपरिको जातिहरू पनि के भएको छ? दाउदको राज्यमा मिल्न आएको छ। परमप्रभु दाउदको परमेश्वरको सेवा गर्नको निम्ति उनीहरूले के गरेको छन् भन्दाखेरि उनीहरू परमेश्वरको खोजी गरेका छन्। म अन्तमा परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु, हैन। परमेश्वरको चाहना चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको चाहना चाहिँ त्यो टेरिटोरियल, त्यो गभर्निङ चर्च हो। परमेश्वरले मण्डलीद्वारा परमेश्वरले राज्य गर्न चाहनुहुन्छ। परमेश्वरले मण्डलीद्वारा परमेश्वरले आफ्नो राज्यलाई परमेश्वरले यस पृथ्वीमा ल्याउन चाहनुहुन्छ। परमेश्वरले त्यसको निम्ति परमेश्वरले प्रेरित र अगमबानीय चर्चलाई परमेश्वरले यस पृथ्वीमा खडा गरिराख्नु भएको छ। अनि प्रेरित र अगमबानीय चर्चले चाहिँ यस पृथ्वीमा परमेश्वरको राज्यलाई, परमेश्वरको सिंहासनलाई, परमेश्वरको शासनलाई यस पृथ्वीमा ल्याउने कार्य गर्छ। परमेश्वरको चाहना चाहिँ त्यो हो। परमेश्वरले कसरी, परमेश्वरले दाउदद्वारा परमेश्वरले इजरायलमा परमेश्वरको गभर्मेन्ट परमेश्वरले ल्याउनु भएको छ। परमेश्वरको चाहना चाहिँ के भन्दाखेरि चर्चद्वारा परमेश्वरले यस पृथ्वीमा परमेश्वरले आफ्नो गभर्मेन्ट ल्याउनु हो, हैन, आफ्नो राज्य ल्याउनु हो परमेश्वरको चाहना चाहिँ। म तपाईँलाई बताउँ, हामी कतिपल्ट चाहिँ हाम्रो सोचाइ फरक हुन्छ, तर परमेश्वरको चाहना चाहिँ किन परमेश्वरले दाउदको वासस्थानलाई यति महत्त्वको साथमा परमेश्वरले लिनुभएको छ? किनभने दाउदको समयमा परमेश्वरले, दाउदले जब आफ्नो परमप्रभुको सिंहासनलाई परमेश्वरले सियोनमा स्थापित गरे, परमेश्वरले दाउदद्वारा परमेश्वरले आफ्नो राज्यलाई, परमेश्वरले आफ्नो परमेश्वरले शासनलाई परमेश्वरले इजरायलमा मात्र होइन पृथ्वीमा परमेश्वरले ल्याउनु भएको छ। अनि परमेश्वरले पनि परमेश्वरले मण्डलीद्वारा परमेश्वरले त्यो कार्य गरिराख्नु भएको छ। परमेश्वरले मण्डलीद्वारा परमेश्वरले आफ्नो शासनलाई परमेश्वरले यस पृथ्वीमा परमेश्वरले ल्याउन चाहनुहुन्छ। परमेश्वरले त्यसको निम्ति परमेश्वरले मण्डलीलाई परमेश्वरले तयार गर्नु, मण्डलीलाई चलाउनुहुन्छ। परमेश्वरले प्रेरित मण्डलीहरूको, अगमबानी मण्डलीहरू, प्रेरित लिडरसिपले लाइट गर्दै गरेको चर्चहरूद्वारा परमेश्वरले आफ्नो शासनलाई, आफ्नो अधिकारलाई परमेश्वरले मण्डलीमा ल्याउन चाहनुहुन्छ। यो चाहिँ दाउदको तम्बुको एउटा महत्त्वपूर्ण विशेषताहरू छन् र तपाईँलाई अरू धेरै विशेषताहरू छन्, तर ती अरू धेरै विशेषताहरूमध्ये एउटा महत्त्वपूर्ण विशेषता चाहिँ यो हो कि मण्डलीमा परमेश्वर आफ्नो सबैभन्दा पहिले मण्डलीमा परमेश्वर आफ्नो राज्य र परमेश्वरले अधिकार परमेश्वरले ल्याउन चाहनुहुन्छ। परमेश्वर आफ्नो गभर्मेन्ट परमेश्वरले ल्याउन चाहनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ परमेश्वरले मण्डलीद्वारा परमेश्वरले यस पृथ्वीमा आफ्नो राज्य र आफ्नो गभर्मेन्ट्सलाई परमेश्वरले ल्याउन चाहनुहुन्छ। यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। परमेश्वरले चर्चभित्र परमेश्वरले ख्रिस्टोसको कुरा, के अरे हामी ख्रिस्टको के अरे को कुरा गर्छौँ। अनि त्यो चाहिँ परमेश्वरले कसरी परमेश्वरले मण्डलीमा परमेश्वरले त्यो दाउदको तम्बुको पुनर्स्थापना गरेर परमेश्वरले त्यसको ल्याउन चाहनुहुन्छ। पृथ्वीमा परमेश्वरले आफ्नो राज्य र गभर्मेन्ट्सलाई परमेश्वरले ल्याउन चाहनुहुन्छ। त्यो चाहिँ एउटा दाउदको तम्बु चाहिँ त्यसको प्रोटोटाइप हो। दाउदले आफ्नो समयमा त्यो कुराको प्रकाश प्राप्त गरे। परमेश्वरले कसरी दाउदद्वारा परमेश्वरले आफ्नो सिंहासनलाई स्थापित गर्नुभयो, परमेश्वरले आफ्नो राज्यलाई परमेश्वरले स्थापित गर्नुभयो। परमेश्वरले मण्डलीद्वारा यस पृथ्वीमा आफ्नो राज्यलाई परमेश्वरले ल्याउन चाहनुहुन्छ, आफ्नो सिंहासनलाई परमेश्वरले स्थापित गर्न चाहनुहुन्छ। अनि जब परमेश्वरको राज्य स्थापित हुन्छ, परमेश्वरको सिंहासन जब स्थापित हुन्छ, परमेश्वरको वचनले भन्छ अन्य जातिहरूले परमेश्वरलाई खोज्नेछन्, अन्य जातिहरू पनि परमेश्वर कहाँ आउनेछन्। यशायाको पुस्तक 2 अध्यायमा, तपाईँले मिकाको पुस्तक तपाईँले 4 अध्यायमा तपाईँले यो कुरा तपाईँले पाउनुहुन्छ। त्यो बेलामा परमेश्वरको वचनमा लेखेको छ, परमेश्वरको मन्दिर बसालेको पर्वत चाहिँ सबै पर्वतहरूमाथि मुख्य रूपमा स्थापना हुनेछ, डाँडाहरूमाथि त्यो उच्चमा उठाइनेछ, जाति जातिहरू त्यहाँनिर ओहिरनेछन् भनी परमेश्वरको वचनमा लेखेको छ। अनि मानिसले भन्नेछन्, परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ, ताकि हामी आफ्नो उहाँको बाटोमा हिँड्न सकौँ र व्यवस्था सियोनबाट र परमेश्वरको वचन यरूशलेमबाट आउनेछ। यो अगमबानी त्यो बेलामा पुरा हुनेछ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, लिटरली दाउदको भत्किएको तम्बुको पुनर्स्थापनाको कुरा गरिराखेको छैन, तर यो दाउदको भत्किएको पुनर्स्थापनाले नयाँ करार र नयाँ करारको मण्डलीलाई रिप्रेजेन्ट गर्छ। अनि हामी त्यो सिजनहरूमा हामी जिराखेको छौँ। परमेश्वरले मण्डलीमा परमेश्वरले त्यो भत्किएको त्यो दाउदको तम्बुलाई परमेश्वरले पुनर्स्थापना गर्ने काम गरिराख्नु। अरू थुप्रै भागहरू छ दाउदको मन्दिरको के अरे वासस्थानको पुनर्स्थापनाको परिणामहरूको विषयमा बाइबलमा थुप्रै भविष्यवाणीहरू छन्। तर समय आज यति नै भएको कारणले गर्दाखेरि म आज यति नै कुरा तपाईँको बिचमा म राख्दैछु। अरू धेरै विशेषताहरू छन्, तर मुख्य मुख्य कुरा तपाईँको बिचमा मैले राखेको छु। यसकारण म वचनलाई यतिमै राख्न चाहन्छु र म प्रिय दाजुभाइ दिदी बहिनीहरू, म तपाईँलाई एन्करेज गर्न चाहन्छु। परमेश्वरले यो कार्य परमेश्वरले गरिराख्नु भएको छ। हाम्रै समयहरूमा परमेश्वरले दाउदको त्यो भत्किएको तम्बुलाई परमेश्वरले पुनर्निर्माण गर्ने काम गरिराख्नु भएको छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। र अबको बाँकी उताको समय म सेवकाई सञ्चालकलाई दिन चाहन्छु। जय मसीह यहाँहरूलाई।